जिन्दाबाद जिन्दाबाद। कृषि मन्त्री मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। कृषि मन्त्री मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
मोर्चा फेडरल डेमोक्रेटिक फ्रन्ट, मिति 2082 4 30 गते। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ मार्फत श्री जिल्ला प्रशासन कार्यालय रूपन्देही। विषय: मल खादको चरम अभाव समस्या समाधान गरिदिने बारे। विश्वको मानसपाटनमा हाम्रो देश नेपाल कृषि प्रधान देशको रूपमा परिवर्तित रहेको कुरा सर्वविदितै छ। यद्यपि अन्न उब्जाउको देवता स्वरूप किसानहरू सधैँ मल खादको आवश्यक आपूर्तिबाट वञ्चित हुँदै आएका छन्। यो अत्यन्त दुर्भाग्यपूर्ण तथा दुःखद विषय हो। कुल 11 लाख मेट्रिक टन मल खादको माग रहँदा मात्रै 4 लाख मेट्रिक टन मल खाद उपलब्ध गराउन सक्नु किसानहरूको श्रमको अपमान तथा नेपाल सरकारको असफलता पनि हो। सरकारले यस विषयमा कुनै पनि ठोस निर्णय लिन नसक्दा मल खादको चरम अभाव सिर्जना भएको छ, जसले गर्दा कालाबजारियाहरूले सोही मललाई अत्यधिक दरमा बिक्री गर्दा किसानहरू थप समस्यामा पर्न बाध्य भएका छन्। यस कठिन परिस्थितिलाई समाधान गरी मल खादको आवश्यक माग बमोजिम सहज उपलब्धता गराउन सङ्घीय लोकतान्त्रिक मोर्चा रूपन्देहीले जोरदार माग गर्दछ। किसानहरूको समस्या तथा हाम्रो मागलाई समयमा सम्बोधन नगरे काडा आन्दोलनमा जान बाध्य हुनेछु। यहाँको पूर्ण सहयोगको लागि आशावादी छौँ। प्रदीप पाठक, जिल्लाध्यक्ष, नेपाल प्रगतिशील पार्टी। मुकेश यादव, जिल्लाध्यक्ष, राष्ट्रिय मुक्ति पार्टी नेपाल। तुलसी चौधरी, जिल्लाध्यक्ष, नागरिक उन्नति पार्टी नेपाल। रवि रौनियार, जिल्लाध्यक्ष, लोसपा नेपाल। सियाराम यादव, जिल्लाध्यक्ष, जसपा नेपाल।
र यसमा आबद्ध नेपाल प्रगतिशील पार्टीका जिल्ला अध्यक्ष प्रदीप पाठकज्यू, राष्ट्रिय मुक्ति पार्टी नेपालका जिल्ला अध्यक्ष मुकेश यादवज्यू, नागरिक मुक्ति पार्टी नेपालका जिल्ला अध्यक्ष तुलसी चौधरीज्यू, लोसपा नेपालका जिल्ला अध्यक्ष रवि रौनियारज्यू, जसपा नेपालका जिल्ला अध्यक्ष सियाराम यादवज्यू लगायत यो दलमा आबद्ध र अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरूले जिल्ला प्रशासन कार्यालय रूपन्देही मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू नेपाल सरकारलाई सम्बोधन गरेर दिनुभएको मल खादको चरम अभावको समस्या समाधान गरिदिने सम्बन्धी ध्यानाकर्षण पत्र प्राप्त भएको छ। यस पत्रलाई यहाँहरूको भावना अनुरूप जिल्ला प्रशासन कार्यालय रूपन्देहीले नेपाल सरकार समक्ष पेश गर्ने पठाउने प्रतिबद्धता म यहाँहरूलाई व्यक्त।